फाइनली गाइज हाम्रो चाहिँ मोबाइल बनिएर पनि आइसकेको छ। मेरो मोबाइल चाहिँ बिग्रिरहेको थियो, त्यही भएर युट्युब च्यानलमा भिडियोहरू पनि आइरहेको थिएन। सबैजना मेरो नमस्ते। अनि अब आजदेखि रेगुलर भ्लग आउनेछ। आज चाहिँ अब टक्क हामी ढुङ्गा फुटाउँदै काम गर्दै थियौँ अनि मोबाइल पनि ट्याक्क बनिएर आएछ। अनि म चाहिँ अब के देखाउँ के देखाउँ भइरहेको थियो साथीहरूलाई। अनि आज ढुङ्गा फुटाउँदै गरेकै देखाउनेछु। ढुङ्गा फुटाउन टक्क बनिएर हाम्रो सन्तोष काका अनि निरकुमार काका अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि। निकै दिनपछि होइन, अब हाम्रो गाउँघरको डाँडा पाखाको सिन देखाउनेछु तपाईँहरूलाई। अब यस्तै हो हाम्रो गाउँघरको डाँडा पाखा। रुल्चा टिप्नै जान गाह्रो हो। गाना पनि गाउन आउँछ हामीलाई भनेर पनि के भन्नु भनिन। हाम्रो ढुङ्गा फुटाउन जाने बाटो यस्तै छ साथीहरू। हाम्रो जीवन अङ्कल मैले अघि त भात फाल्न गएको होला भनेको थियो, होइन रहेछ, लाइटर किन्नलाई जानुभएको रहेछ। चुरोट मसँग छ लाइटर खोइ भने जस्तै लाइटर हराएर किनेर आउनुभएको छ हाम्रो जीवन। आज हामी यो पोल चाहिँ ढल्केको रहेछ भन्दैछन्, तर ढल्कियोस् भनेर। हामी चाहिँ ढुङ्गा फुटाउने ठाउँनिर आइपुग्न लाग्यो। ढुङ्गा फुटाउन हिँडेको थियौँ। यस्तो सिन भएको बाटो छ हेर्नुहोस् साथीहरू। हाम्रो सन्तोष काका चाहिँ यो सिकार खेल्दैछन्, हातमा गुलेली सुलेली बोकेर। अनि यो चाहिँ लैकु मन्दिर ओरतिर हो, हामी त्यहाँ आइपुग्यो। अहिले हामी ढुङ्गा फुटाउन चाहिँ बुढो लैकुभन्दा अलिकति परतिर जानुपर्नेछ। फाइनली हामीले बाटोमा कन्थमूल भेटेको छौँ। यसको नाम चाहिँ गोलकाँक्री होला, त्यही पनि साथीहरूले हालालुस गरेर एकजना चिचिला भेट्टाइयो हामी खाएको। हामीलाई चाहिँ एकजना, तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै फेरि पनि मैले अर्को दाना भेटिसकेँ अनि खाइ पनि सकेँ। आम्मा वाह, फल त कन्थमल त जङ्गलमा बल्ल टटटट पाकिरहेको छ। 10x zoom गरौँ, जुम आमामामा, जुम गर्दा त झन् केही चिनिँदैन रहेछ भन्छ। ल कन्थमल पनि खाइयो। अब ढुङ्गा फुटाउने ठाउँ पनि आइपुग्न लागिसक्यो हामी। त्यसैले लहरा लुहुरी यो चाहिँ के के हो म चिन्दिनँ, त्यही पनि तर हाम्रो बुइपाको नर्सरी चाहिँ राम्रो छ है साथीहरू। घाँस दाउरा यताउता गर्नलाई तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो जङ्गलमा तपाईँहरूलाई फ्रीमा घाँस दाउरा दिन्छु चाहिँ भन्न सक्दिनँ, नियम कानुन बमोजिम तपाईँहरूले जे पनि गर्न पाउनुहुन्छ भन्दै हामी ढुङ्गा फुटाउने ठाउँतिर जाँदैछौँ। हाम्रो भेनाहरू पनि आइपुग्नु भएको छ ढुङ्गा फुटाउनलाई। चिन्ता बस्दै के भयो के भयो ढुङ्गा फुटाउन आएको हेर्नु। ए बौलाउनु भयो क्या? ए ए छ हामीलाई गाह्रो छ, यस्तै छ। ढुङ्गा फुटाउन जाँदैछौँ, बाजेर भेना उफ्रिँदै हुनुहुन्छ। यस्तै छ यी घारी। यो बाटो चाहिँ मान्छे नहिँडेको पनि लगभग थुप्रै महिना वर्ष भइसक्यो गाडीको बाटोले होइन। यस्तो ठाउँ ठाउँको बिचतिरको बाटोहरू चाहिँ बिग्रिँदै आइरहेको छ जताततै गाउँघरतिर होइन। यस्तै छ साथीहरू। फाइनली जसो तसो गरेर हामी ढुङ्गा फुटाउने ठाउँमा आइसकेको छौँ। हाम्रो भेना झ्याम्पल बोकेर उभिरहनु भएको थियो कि भेनाले झ्याम्पल बोकेर हो? होइन, झ्याम्पलले भेना बोकेको हो कि भेनाले झ्याम्पल बोकेको हो, त्यो चाहिँ चिन्न गाह्रो भन्छ अरे। त्यस्तै ढुङ्गा फुटाउने पाखा चाहिँ यही हो।
साह्रै छैन, खन्नुपर्छ।
यो पारिपट्टि कोदो रोप्दै हुनुहुन्छ।
यो मान्छे चाहिँ हाम्रो सिक्रे बाजे हो भन्नु पर्ला। तर दुईटा ट्र्याक्टर ढुङ्गा लानलाई बसिरहेको छ। हाम्रो ट्र्याक्टर साउ खैनी मारेर भर्खर तल जानुभयो। आज चाहिँ हामीले ढुङ्गा पनि थुप्रै फुटाइसक्यौँ है। अनि अब छुट्टी टाइम हुन लाग्यो, सबैजना आफ्नो सामानहरू थन्काउँदै हुनुहुन्छ, पानी खाँदै। पानी परेर हल्का डिस्टर्ब गर्यो, यति फुटाइयो। यतातिर यता पनि फुटेको छ, अनि तलतिर अलिकति। आजलाई बाई बाई, अर्को भ्लगमा भेट्नुपर्छ साथीहरू।